दिन गनेर ज्यान आफ्नो सहनी सुतिरहेको सहनीलाई बसिरहेको सहनीलाई आएर बाटो ढोकेर चाहिँ अफिसबाट आएको सहनीलाई बाटो कुरेर बाटोमा मार्छ भने अनि त्यसलाई छुट पाउँछ? कुन कानुनमा छ लेखा छ? खबरदार गोर्खाली सुदन गुरुङ मेरो भाइ तपाईँ हुनुहुन्छ, म पनि गोर्खाली नै हो। यी गोर्खाली चेलीको न्याय पाउनुपर्छ भनेर म लागिरहेको छु। र बालेन शाह प्रधानमन्त्रीज्यूलाई पनि म दशमलव जोडी बिन्ती गर्न चाहन्छु, यो रेप बलात्कार र यो आफ्नो बुढी मार्ने हत्याराहरूलाई 1 2 3 नछोड्नुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। मेरो यो लास्ट अन्तिम भेट हो मेरो बाबासँग, मेरो छोरासँग अन्तिम भेट हो, मेरो साथीभाइ ए गाइस मेरो अन्तिम भेट हो। अब सबै सम्पत्ति मेरो बुढीको नाममा हुने भयो, बुढी म त रोडमा गइहालेँ, अब बुढीको के भने घर बुढीको नाममा हुने हो, म त रोडमा हुने हो भनेर चाहिँ उहाँले यो पुरै प्लानसहित अहिले तुरुन्त गरेको प्लान होइन, पहिल्यै चाहिँ 6 महिना वर्ष 3 दिनबाट प्लान गरेर कहिले समय आउँछ भनेर उहाँहरूले हत्या गरेको। यो 1 2 3 यो 100मा 100 यो उहाँको तल्लो स्तरको प्रहरीले के काम गरेको छ, उहाँले भन्दा भन्दै के काम गरेर कसरी घटना घटिरहेको छ, यसमा चाहिँ आइजिपी साहबले पनि तल्लो स्तरको प्रहरीहरूलाई बुझ्न बुझाउनलाई एकदमै यसमा चाहिँ म यही मिडिया मार्फत अब जस्तो ईश्वरी पोखरेलको कुरा छोडेर अरू अरू महिलाहरू पनि यस्तो यस्तो घटना घट्न सकेको छ कि के भएको छ भने तपाईँको कतिपय केटीले गरेका छन् त कतिपय केटाले, अरू केही पनि होइन, यो पैसा सम्पत्तिमै छ। अब केटीले पनि अब केटाको हत्या गर्नु पर्यो भने मलमतो गरेर गएर अब सबै साँझो माझो मिलाएर गएर हत्या गरेका छन्। केसको लागि भन्दा यो पैसाको लागि। कतिपय श्रीमतीले श्रीमानको हत्या गरेका छन् भने श्रीमानले श्रीमती हत्या मिडिया सञ्जालमा
मैले सोध्न खोजेको, यदि तपाईँ नेपाली ब्रो हुनुभयो, घरमा झगडा चलिरहेको छ, तपाईँसँग रिस छ हैन, तपाईँलाई श्रीमती मन परेको अवस्था छैन, त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो?
ऊ गरिहाल्यो नि त उसले, ऊ
होइन, उहाँको ठाउँमा तपाईँ सम्झाउनुहुन्थ्यो कि अर्थात्
होइन होइन, यो म त अहिले पनि यही भन्छु सबलाई, एक बार भएको जिन्दगी हो, कसैलाई केही नगर, चित्त बुझ्दैन अलग्गै बस्छ अथवा अरू घर सम्झाउने हो, सम्झाउने घर झैझगडा गरेर ठुलो हुँदैन, आफ्नो बुढी परिवार
मेन कुरा त हो, सम्झाउन राम्रो।
हो सम्झाउने, झैझगडा गरेर मारेर कामै छैन, सम्झाउने बुझाउने।
अहिले सम्झा।
मेरो यो लास्ट अन्तिम भेट हो मेरो बाबासँग, मेरो छोरासँग अन्तिम भेट हो, मेरो साथीभाइ ए गाइस मेरो अन्तिम भेट हो। अब सबै सम्पत्ति मेरो बुढीको नाममा हुने भयो, बुढी म त रोडमा गइहालेँ, अब बुढीको के भने घर बुढीको नाममा हुने हो, म त रोडमा हुने हो भनेर चाहिँ उहाँले यो पुरै प्लानसहित अहिले तुरुन्त गरेको प्लान होइन, पहिल्यै चाहिँ 6 महिना वर्ष 3 दिनबाट प्लान गरेर कहिले समय आउँछ भनेर उहाँहरूले हत्या गरेको। यो 1 2 3 यो 100मा 100 यो प्लान मिलाएर गरेको हत्या हो, मारेको एकदम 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 1 2 3 100 पर 100 हो, यही नै हो, यही नै हो।
सम्पत्तिकै लागि हत्या गरेको भन्ने लाग्यो। सानो बच्चा छ है, मेरो आमा कहिले फर्किन्छ भनेर।
यत्रो लाज छैन। हेर्नुहोस् त त्यो बच्चालाई अझ हामीले देखाएको ब्रोले कसरी खेलाएको छ बच्चालाई, नाटक गरेर चिप्स आधा खुवाएको छोरालाई आधा मुखा आम हावा, त्यो मान्छे भन्दैन त्यस्तालाई, त्यसलाई मर्द भन्दैन, त्यसलाई आइमे गे छक्का भन्छ। हेर्नुहोस् गे भनेको इङ्ग्लिसमा ऊ भनिन्छ भनेपछि त्यो कस्तो भने त्यस्तो तालले चाहिँ उ गर्नु भएन, किनभने एउटा छोरा लिएर आएर त्यसरी माया ममता देखाएर मेरो दुईवटा छोरो भनेर देखाएका छन्, यो भनेर देखाएका छन्, अनि आएर चाहिँ पछि पछि खेल खेलेका छन्। आखिर यो अरू केही पनि होइन, यो अब केस अदालतमा लड्यो, केस अदालतमा एकदम लामोसम्म चल्यो, यिनीहरूको पुरा चाहिँ रिसिभी एकदम एकअर्कामा बुढाबुढीमा रिसिभी भयो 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 भयो, लास्टमा यो केस समाप्त भएर बुढीले जित्ने भयो। अनि जित्ने भएपछि त म त यसै रोडमा उसो रोडमा भनेर चाहिँ यो चाहिँ प्लानबद्ध हिसाबले चाहिँ ईश्वरी पोखरेल मेरो गाउँलाई मारेकै हो, 1 2 3 मारेकै हो। ल
हिजो प्रेम बसेको थियो, लभ परेको थियो र एउटा जीवन बिताउनु छ भनेर जुन सात जुनीको कसम खाएर विवाह गरेको श्रीमती श्रीमान हैन, आज यो अवस्थामा पुगेको अवस्था छ। आखिर जिन्दगी के रहेछ दाइ?
जिन्दगी भन्ने हेर्नुहोस्, बुझ्नेलाई भनिहाल्ने, जे पनि बुझ्ने भने राम्रो छ। अब बुझ्यो भने श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भन्छ नि जिन्दगी। यसमा लोभ लालच रिस डाह हुनु भएन, एकअर्कामा शङ्का उपशङ्का हुन भएन, स्वतन्त्र जिउन पर्यो स्वतन्त्र तालले। जब आफूले देख्यो भने त्यो समय भन्ने हो, नभएदेखि आफ्नो आफ्नो लाइफ आफ्नो तरिकाले स्वतन्त्र तालले जिउने हो। तर चाहिँ सधैँ जिउने सँगै मर्ने भन्ने मान्छेले चाहिँ यस्तो गर्छ भन्ने कुरो चाहिँ मैले सोचे पनि थिएन। हो उहाँ बोल्नुहुन्थ्यो मिडियासँग हामीले देखाएको थियो, तर यस्तो चाहिँ अवस्था गर्ला र आफ्नो श्रीमतीलाई यत्रो दुईजना आर्मी उहाँ जागिर खाइरहनु भएको छ, उहाँ पनि बुढोले पनि चाहिँ अब जागिर खाइरहेको अवस्था रहेछ। हामीले त पछि मिडिया सञ्जालमा देख्दा फेरि थाहा भयो होइन, बुढाबुढी राम्रो जागिरे ठिक छ, पेन्सन पाएको त राम्रो लाइफ थियो, दुईवटा बच्चा छ होइन, एउटा हुर्किसकेको अवस्था छ, एउटा अलिकति नाबालकै छन्, तर राम्रो लाइफ थियो त, सानो सुखी परिवार थियो त, उहाँलाई नपुग्ने थियो, घर जग्गा जमिन गाडी सबै थियो। र उहाँले चाहिँ यस्तै बेरी चाहिँ हत्या नै ज्यानै लिनुपर्ने कारण के नै थियो र त?
भन्नुहोस्।
श्रीमान श्रीमती एउटा हत्यासम्म हुन पुग्ने अवस्थामा
एउटा घोडाको दुईटा पाङ्रा भनिन्छ हामीले, एउटा हजुर एक रथको दो पाङ्रा भनेर भनिन्छ।
एक रथको
तर यो होइन रहेछ, यो सबै ऊ रहेछ। जब चाहिँ अगाडि सम्पत्ति पैसा भएपछि त्यो सबै कुरो बिर्सिने रहेछ।
के चिज रहेछ यो पैसा पैसा पैसा?
के रहेछ के रहेछ यो सम्पत्ति?
अधिकांश अहिले यतिखेर चाहिँ यो नेपालमा अधिकांश श्रीमान श्रीमती चाहिँ छुटेर जाने, अर्को विवाह गर्ने तपाईँले देखिराख्नु भएको छ होइन? विभिन्न यही घरायसी झगडा नै यहाँबाट उत्पन्न हुन्छ। आखिर यो के जस्तो लाग्छ, जहाँ कि नेपालले केही सुधार्न नसकेर, अर्थात् बुझाउन नसकेर, अर्थात् आफै नबुझेर यो कुन दिशातिर मोडिरहेको छ? यो
यो सबै कुरो सरकारलाई नदिउँ। घरमा बुढाबुढी मिल्दैन त सरकारले आएर घरभित्र मिलाउँदैन। घरमा के कसो गल्ती छ बिचरा सरकारलाई के थाहा। तर हामी आफैले, हामी मानवता भएपछि हामी आफैले बुझ्नुपर्ने कुरो हो। सबै एक बारको जिन्दगी हो। तर यसरी चाहिँ यो बिना के भने यो हत्या हुनुको कारणै यो सम्पत्ति हो र यो सम्पत्तिको कारणले गर्दाखेरि यो हत्या भएको हो। 1 2 3 म यही नै भन्छु, किनभने यो प्रोसेस अदालतमा धेरै वर्षौँदेखिबाट लामो प्रोसेस रहेछ डिभोर्सको। यो डिभोर्स भएर चाहिँ अब महिलाले जितिसकेपछि ए म अब यसै रोडमा उसै रोडमा, अब एक लप्टी उसकै हुने भयो भनेपछि म किन म बाँच्न कुनै अर्थ छैन, म त अब रोडमा हुने भयो, यसलाई नै बरु चाहिँ उ गरिदिन्छु, म यसै पछि चाहिँ यो सिद्धिसकेपछि म जेलबाट बाहिर आएपछि मेरो घर सम्पत्ति मैले पाइहाल्छु भन्ने यसको सोच र पुरै यो योजनाबद्ध। र यसमा चाहिँ ऊ एउटा मात्रै होइन, यसमा अझै मान्छेहरू लागिपरेको छ र यसलाई उकास्ने, यसलाई सपोर्ट गर्ने, साथ दिने धेरै मान्छे हुनसक्छ। यसमा चाहिँ छानबिन हुनलाई एक छानबिन हुनलाई यसमा धेरै चाहिँ यसमा छानबिन हुन चाहिँ एकदम जरुरी छ र यसमा छानबिन हुनलाई चाहिँ 1 2 3 हुनुपर्छ।
सबैले फाँसीको सजाय हुनुपर्छ भन्नुभएको छ, के लाग्छ त?
होइन, मैले यो पनि हेरेँ बुझेँ, म वकिल, मेरो पनि त यस्तै सानोतिनो केसमा यस्तै वकिलहरू पनि हुँदाखेरि मैले त्यो पनि बुझेँ। जब जुन चाहिँ वकिलको किताब छ नि हजुर, वकिलको किताबमै लेखाएर हिँड्छ त, त्यो जुन कानुनी बुक हुन्छ नि, कानुनी बुकमै लेखाएको छैन फाँसीको सजाय भने यसलाई कसरी फाँसी गर्ने हजुर आफै भन्नु।
मागेर मात्र पाइन्न।
मागेर भनेर पाइँदैन, बोल्न पाइन्छ, भन्न पाइन्छ, तर फाँसीको सजाय दिनुपर्ने भने त्यो हाम्रो कानुनमा कुनैमा पनि लेखै गरेको छैन।
अब त्यसो भए कस्तो सजाय हुन्छ, कहिले छुटिन्छ वा छुटिँदैन?
छुट्टी त सानो असम्भवै छैन नि, सम्भव त कहाँ छ र, छुट्टी सम्भव छ? यो जाना जान मान्छेलाई मारेर उहाँ अब आज जीवन के भने उहाँ अब बुढेसकालसम्म लौरो टेकेर हिँड्ने भित्रको भित्रै हो।
त्यसो भए कति वर्ष, कति वर्ष?
यो भित्रको त अब यो बाहिर निस्किने त यो सम्झिने मात्रै हो,
त्यसो भए आजीवन कैद भनेर 20 वर्षको तोकिने रहेछ। 20 वर्षमा पनि अब छुट्टी बिदा कति कति गर्दाखेरि 10, त्यो नियम रहेछ नि त कानुनमा,
त्यो मिल्दैन। ए होइन होइन, यो ज्यान मार्ने, सोहनी मार्ने, छोरा मार्ने, छोरी मार्ने, आमा मार्ने, जाना जान मार्ने, ज्यान मारेर हत्यारालाई कहाँबाट छुट पाउँछ भनेको तपाईँले गल्ती गर्यो, आरोप प्रति आरोपमा तपाईँ फस्नु भएको छ भने तपाईँले चाहिँ के भने छुट पाउँछ रात दिन गनेर। ज्यान आफ्नो सहनी सुतिरहेको सहनीलाई बसिरहेको सहनीलाई आएर बाटो ढोकेर चाहिँ अफिसबाट आएको सहनीलाई बाटो कुरेर बाटोमा मार्छ भने अनि त्यसलाई छुट पाउँछ? कुन कानुनमा छ लेखा छ? खबरदार गोर्खाली सुदन गुरुङ मेरो भाइ तपाईँ हुनुहुन्छ, म पनि गोर्खाली नै हो। यी गोर्खाली चेलीको न्याय पाउनुपर्छ भनेर म लागिरहेको छु। र बालेन शाह प्रधानमन्त्रीज्यूलाई पनि म दशमलव जोडी बिन्ती गर्न चाहन्छु, यो रेप बलात्कार र यो आफ्नो बुढी मार्ने हत्याराहरूलाई 1 2 3 नछोड्नुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु मेरो प्रधानमन्त्रीज्यूलाई। यही नै हो।
हुन्छ त?
अवश्य हुन्छ, नहुने असम्भव भन्ने कुरो केही पनि छैन। कानुन हाम्रो लेखेर फाँसीको सजाय नभएर मात्रै हो। यसलाई त चाहना छँदै छैन बाहिर यो असम्भव
यस्तो घटना धेरै घटेको छ, धेरैले फाँसी दिनुपर्छ, अर्थात् धेरैभन्दा धेरै कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मागहरू पनि छ।
होइन, कानुन नभएको कुरो त हामीले कराएर पनि मिलेन नि त।
अहिलेसम्म कसैको भएको छैन, तपाईँहरूको कसरी हुन्छ?
होइन, यो जुन आफ्नो कानुनको उसमा, कानुनको बुकमा, किताबमै छैन, कानुनको कुनै आधारमा, कुनै भित्तामै छैन भने तपाईँ हामीले फाँसी दियो भनेर मिलेन नि त। फाँसी दियो भनेर मिल्दै मिल्दैन, त्यो त कानुन अराजक बोल्ने भयो नि त। जहाँसम्म छ
आमा जो ईश्वरी भुजेलको आमा हुनुहुन्छ, स्वर्गीय ईश्वरी भुजेलको आमाले फाँसी दिनैपर्छ, यदि फाँसी दिनु भएन भने म आफै फाँसी दिएर आफै आत्मदाह गर्छु भन्ने अभिव्यक्ति दिनुभएको।
होइन होइन, ठिक छ। उहाँले आकाशमा आएर आदेशमा आएर बोल्नु स्वाभाविक कुरो हो आमाको, जसको पनि आफ्नो छोराछोरीमा त्यो बोल्नु एकदम स्वाभाविक छ। तर ठिक छ, हामी आमालाई बुझाउन जब कानुनीमै उसमा, कानुनी उसमै छैन भने त्यो कुरो ठिक छ, उहाँले राख्नु भएको कुरो ठिक हो, नभएदेखि त्यहाँ बन्छ भने सरकारले बनाउला, राख्ला। अब बन्दै बन्दैन, हुँदै हुँदैन भने त्यो सम्बन्धी हामीले यो त बनाउनु त पर्ने हो कि मार्नै पर्छ के भने यसलाई बनाउनै पर्छ।
बनाउनु पर्छ कि पर्दैन जस्तो लाग्छ?
यो त अति नै भयो क्या। एउटालाई तपाईँको यस्तो आफ्नो सहनी ज्यान मार्ने, र बलात्कार गर्नेलाई एकचोटि तपाईँले सजाय फाँसी दियो भने चाहिँ नि अर्को मान्छेले 10 चोटि सोध्छ तपाईँको त्यो काम गर्नलाई 10 चोटि सोध्नुपर्छ। ओहो सजाय यस्तो छ, बल्ल बल्ल एकचोटि पाएको जिन्दगी हो, मैले यो काम गर्न हुँदैन भने 10 चोटि सोचेर त्यो कामै हुँदैन, के गलत गर्नु हुँदैन भन्ने कुरो सोध्छ कि।
गलत गर्नुहुन्न।
त्यही भएर हाम्रो नेपालमा कानुन नभनी पैसा र पावरमा छुट्ने, आफन्तकोबाट छुट्ने, जसले पैसा फ्याँक्यो त्यो गर्ने, आफ्नो मान्छे छ भने हेलो हजुर मलाई लो गर्नु पऱ्यो भन्ने, यही कारणले गर्दाखेरि मान्छेको मनोबल बढेको छ। र म अहिलेको सरकारलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर चाहिँ मलाई लाग्छ।
यही घटना विषयमा यदि तपाईँ ईश्वरी भुजेलको ठाउँमा हुनुभयो र श्रीमानले वर्षौँदेखि दुःख दिइरहेको अवस्थामा थियो र ज्यान मार्ने पटक पटक प्रयास भइरहेको थियो भने तपाईँ ईश्वरी भुजेल हुनुहुन्छ मानिलिउँ, के गर्नुहुन्थ्यो श्रीमानलाई?
मैले श्रीमानलाई सम्झाउने सकभर चाहिँ के भने घर परिवार नबिग्रियोस् हो, एउटा बुढाबुढीको आगो झगडा परालको आगो भनेर उहाँलाई सम्झाउनु पनि भयो होइन। मैले मिडिया सञ्जालमा देखिरहेको छु त, सुध्रेला छोराको माया लाग्छ उहाँले बोलिरहेको कुरो मैले भन्नुपर्दाखेरि छोरो छ, सानो छोरोलाई यति माया गर्नुहुन्छ, उहाँ आउनुहुन्छ फर्केर कहीँ जानुहुन्न, सुध्रिनुहुन्छ, छोरा मान्छे हो, एकचोटि एकचोटि चेन्ज हुन्छ, सुध्रिनुहुन्छ भनेर चाहिँ मेरो गाउँले ईश्वरी पोखरेलले चाहिँ उहाँले चाहिँ बिचरा चान्स दिइरह हो। उहाँले पनि त भन्न सक्नुहुन्थ्यो होला आर्मीलाई, उहाँको हामी गोर्खाली भनेको हामी त एउटा प्रेस्टिज इज्जतमा बस्न चाहन्छ, त्यही उहाँले त आफ्नो चाहिँ कुरा राख्न सक्नुहुन्थ्यो होला उहाँको हाकिमहरूलाई। मलाई यसरी
माने होइन, मैले भन्न खोजेको हजुर आफै हुनुहुन्थ्यो त्यो ठाउँमा, तपाईँ हुनुभयो,
म त्यो भएँ भने त मैले के भने सम्झाउने हो श्रीमानलाई, सम्झाउने बुझाउने, यसो नगर उसो नगर, यो नगर त्यो नगर, तिमीलाई के हो, अब उहाँ सुध्रेला कि भनेर हामीले चान्स दिने हो। चान्स दिँदा दिँदा पनि उहाँले केही गर्नु भएन, तर भित्र भित्र भित्रै षड्यन्त्र गरेर र उहाँले चाहिँ जुन खेल खेल्नुभयो नि, यो चाहिँ ज्यानै लिने खेल खेल्नुभयो नि, भित्री खेल खेल्नुभयो भने एकदम खेलै हो यो, एकदम खेलै हो।
भित्री खेल नै हो।
र उहाँले ठिक छ यत्रो चाहिँ भित्रभित्रै खेल खेलेर पनि उहाँले त केसम्म गर्नुभएको छ, हामीले गाडीमा हेरेको, मिडिया सञ्जालमा हेरेको, एउटा केटीलाई गाडीभित्रै राखेर चापा चुप्पा खाने, यो के हो, यो कस्तो के गरेको, यो के उहाँले चाहिँ आफ्नो सोही देखाउनलाई जलाउनलाई हो कि उहाँले हेपेर त्यो गराएको हो कि मिडिया सञ्जालमा हालेको? त्यही मिडिया सञ्जाल हेर्दै छर्लङ्ग देखिन्छ नि त। उहाँले पनि ईश्वरी पोखरेल म छु भने त्यो ठाउँमा म कति तडपेर बसेँ होला। छोरी मान्छेको दुश्मन त छोरी हो नि। आफ्नो बुढा आफ्नो चाहिँ 10-15 वर्ष साथमा काखा चेपेर राखेको बुढालाई कसैले अँगाल मारेर गालामा चुप्पा खाने भने चाहिँ त्यस्तो चाहिँ देख्दाखेरि म कसैको पनि बुढीले त्यसरी देख्न सक्दैन होला।
त्यसो भए किन चाहिँ पुलिस केससम्म पुग्नु भएन, अर्थात् किन चाहिँ श्रीमानले आफूलाई मार्नसम्म लागि पर्छन् भने आफूले पनि त त्यस्तै एक्सनहरू लिन सकिने थियो।
यो कुरो तपाईँले बल्ल सोध्नुभयो, यो मलाई भन्न मन लागेको थियो, पख्नुहोस्। यसमा एक्सनमा उहाँ चाहिँ पीडित छोराले चाहिँ गएर चाहिँ मैले मिडिया सञ्जालमा देख्दाखेरि पहिला पनि यो घटना भएर चाहिँ 2 महिनाभन्दा अगाडि जिब्रोमा घाउ भएर रहेछ, ओठमा गालामा त्यत्रो रगतामै फोटो देखिरहेछ। बालाजु चौकीको प्रहरी को डिएसपी साहब कुन हाकिम साहब हुनुहुन्छ नि, यो पालिको हो कि योभन्दा अर्को पालिको हो? 5 चोटि ज्यान केस मलाई ज्यान सुरक्षा पाऊँ भनेर निवेदन हाल्न जाँदाखेरि त्यो प्रहरी को हो, निवेदन नलिने प्रहरीलाई उहाँलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किन नलिनु कारण कति के गरे उहाँले? र प्रहरी दानबहादुर कार्की चाहिँ भन्ने चाहिँ सबै जनताको पाकेटमा पैसा नहुन सक्छ, सबैको खुट्टामा जुत्ता के भने खुट्टामा चाहिँ जुत्ता नहुन सक्छ, तपाईँहरूले निवेदन लेख्ने काम गरिदिनुहोस्, तपाईँहरू दुई पैसा छैन भने उहाँहरूलाई बुझाएर सम्झाएर चाहिँ गरेर बढिदिनुहोस्, सबैजनासँग पैसा हुन्छ र सबैजना चाहिँ बुझ्ने लेख्ने छ भने होइन भन्नुहुन्छन्। उहाँ दानबहादुर कार्की आइजिबी एउटा कुरा गर्नुहुन्छ, तर उहाँको तल्लो स्तरको प्रहरीले के काम गरेको छ, उहाँले भन्दा भन्दै के काम गरेर कसरी घटना घटिरहेको छ, यसमा चाहिँ आइजिबी साहबले पनि तल्लो स्तरको प्रहरीहरूलाई बुझ्न बुझाउनलाई एकदमै यसमा चाहिँ म यही मिडिया मार्फत म आग्रह गर्न चाहन्छु म आइजिबी साहबलाई। उहाँले त बोलिरहनु भएको छ, एकदम राम्रो बोल्नु भएको छ दानबहादुर कार्कीजीले, तर उहाँले जति बोल्नु भएको छ नि त्यो अनुसारले तल्लो स्तरको प्रहरीले चाहिँ काम नगरेको अवस्था र अहिले चाहिँ यो घटना घटिरहेको अवस्था, 5-5 चोटि निवेदन दिँदाखेरि हातमा निवेदन छ, सेल्फी हान्ने हो कि त्यहाँ निवेदन लिने हो?
त्यसो भए यो घटना
एक रात मात्रै तपाईँहरूले त्यहाँ थुनाइदिए भए, त्यसलाई गाली गलौज गराइदिए भए यो घटना घट्न सक्थेन, डर्थ्यो। ओहो प्रहरी पनि अब त मेरो कुरा नसुन्ने भयो, प्रहरीले पनि चाहिँ अब त महिलाको कुरा सुन्ने भयो, ईश्वरी पोखरेलको कुरा सुन्ने भयो भनेर चाहिँ ऊ अलिकति हच्केर भए पनि उसले यो चाहिँ काण्ड नगर्न सक्थ्यो होला, यो घटना नघटाउन सक्थ्यो होला। तर प्रहरीकोमा पनि 100मा 100 दोष छ बालाजीको प्रहरी, अरू प्रहरीलाई भनेको छैन मैले, बालाजीको प्रहरीलाई मात्रै भनेको छु। तर 5 चोटि निवेदन जाँदाखेरि तपाईँहरूले उहाँ के गर्नुभयो, के हेरेर फर्किनु भयो? होइन, प्रहरीको काम के हो? वर्दी लगाएर के हो? यो वर्दी लगाएर के गर्नुभएको? जनताको सुरक्षाको लागि लाउनु भएको वर्दी हो कि ज्यान लिन लाउनु भएको वर्दी हो? त्यो त्यसको डिसिजन आइजिपी साहबले दिने हो कि बालाजीको डिएसपीले दिने हो, त्यो दिनु पर्यो। ल
त्यसो भए अघि हामीले सोध्यौँ तपाईँ ईश्वरी भुजेल हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर, तर अब यतिखेर चाहिँ साँच्चीकै एउटा होला सामाजिक सञ्जालमा अर्थात् समाजमा पनि त्यस्ता पीडित श्रीमानहरू पनि हुन्छन् जहाँ श्रीमतीको कारणले गर्दा बाध्य पारेर कतिपयको हत्या नै गरेका छन्, कतिपयले आफै पनि आत्मदाह गरेका विषयहरू पनि छ। तपाईँ नेपाली ब्रोको ठाउँमा हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो?
यो यस्तो भइरहेछ। कसैले चाहिँ अब यो महिलाहरूलाई पनि सबैलाई कोही अब जस्तो ईश्वरी पोखरेलको कुरा छोडेर अरू अरू महिलाहरू पनि यस्तो यस्तो घटना घट्न सकेको छ कि के भएको छ भने तपाईँको कतिपय केटीले गरेका छन् त कतिपय केटाले, अरू केही पनि होइन, यो पैसा सम्पत्तिमै छ। अब केटीले पनि अब केटाको हत्या गर्नु पर्यो भने मलमृत्यु गरेर गएर अब सबै साँझो माझो मिलाएर गएर हत्या गरेका छन्। केसको लागि भन्दा यो पैसाको लागि।